मूल्याङ्कन गरिरहेको छु बच्चाको होइन, तर मैले गरेको छैन
पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धिहरू हासिल हुन कति सके कति सकेनन् भनेर लेखाजोखा गर्ने काम मूल्याङ्कन।
यो परिभाषा हेर्नु। हामीले के गरेका छौँ भने कति सके हेरे आयो विद्यार्थीको सिकाइ कुरा अघि सरले भन्नुभएको छ,
सके भन्ने मात्र।
विद्यार्थी मूल्याङ्कनले विद्यार्थीको सिकाइको लेखाजोखा गर्ने छ।
म्याडमले पनि भन्नुभएको थियो, निर्देशिकाले। अब एउटालाई सरी यति मात्रै रहेछ। किताबमा चार प्रकारको मूल्याङ्कन हुन्छ भनेर भन्ने रहेछ। त्यो अब मलाई के लाग्यो भने यताउता हेर्दा त्यो दुइटै पनि पर्ने छ गरिदिने, अनि बच्चासँग त्यसको बारेमा केही पनि नगर्ने सुधार हुन सक्दैन जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ सरहरूले?
पृष्ठपोषण दिने काम।
यस यस हुन्छ अनि हुन्छ भन्नु कसरी
पृष्ठपोषण दिन्छौँ सर। हुन्छ।
कुनै कुनै
तपाईँको त्यो त मलाई त के लाग्छ भने मैले प्राइभेटमा पढाउँदा गर्थेँ त्यो तपाईँको 2-3 दिन क्लाससम्म त त्यही अघिल्लो टर्मिनल किताबमा भएको क्वेसनहरूको बारेमा बच्चासँग त्यहाँ छलफल गर्नुपर्छ, बच्चालाई फेरि सिकाउनुपर्छ फेरि किन उसले सुधारको लागि मौका पाउनु पऱ्यो त बल्ल सुधारात्मक मूल्याङ्कन हुन्छ।
हुन्छ सर। हुन्छ सर, हुन्छ। क्वेसनहरू हामी गराउँछौँ, हामी त्यही गराउँछौँ।
काहीँमा नम्बर मात्रै हालिदिएपछि निर्णय मात्रै गरे भएन, त्यो त्रुटि हुन्छ।
किन पनि हुन्छ त भन्दाखेरि सर, हामीले त्यो त्यसरी दिँदाखेरि उत्तर कुञ्जिकाको निर्माण पनि गरेका हुन्छौँ कि उत्तर कुञ्जिका अलरेडी निर्माण गरेर यस्तो यस्तो अप्सनको उत्तर लेखेमा अङ्क पाइन्छ देखाउने एउटा आधार
त्यो कुरा आउला सर, ठिक छ, तपाईँले उत्तर कुञ्जिकाको अभ्यास गर्नु होला।
पछि आउँछ।
अब मैले थपेँ यति नै सरलाई, सिद्धान्तले के भन्छ भने यदि तपाईँले प्रश्नपत्र निर्माण गर्नुहुन्छ भने सँगसँगै उत्तर कुञ्जिका बनाउनुपर्छ सिद्धान्त अनुसार, तर हाम्रो व्यवहारमा छैन कि छ
सँगै एन्सर कीहरू निर्माण।
छ।
बनाउनुहुन्छ बदलियातिर भगवान जाने, तर त्यो काम हाम्रो। तर यो कापी दिने केसमा अब सरको हाम्रो के बद्री सरको कुरामा आउँला, यो कपी दिने कुरामा बडो अचम्मको भएको कुरा छ मसँग त्यो अनुभव के
छ जटिलताहरू छ।
मैले चाहिँ अब भएको कुरा प्युठान जिल्लामा पढाउँदाखेरि अलि पहिले सरको आइसकेको प्रसङ्गमा भनिहालेँ, कपी चाहिँ 3 प्रकार जाँचिने रहेछ। त्यो त्रैमासिक, यो अर्धवार्षिक फाइनलको चाहिँ यो भयो। के प्रकार जाँचिने भने यो त्यहाँको सरले पनि भन्नुहुन्थ्यो, केही कपीहरू चाहिँ लास्टमा चाहिँ वार्षिक परीक्षा भइसकेपछि टक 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 नाम मात्रै हाल्यो, कापी कहाँ छ कहाँ थाहा छैन,
नम्बर हाल्ने।
थाहा छैन, नम्बर हालिदिने कापी, टाउको हेर नाम हेर। त्यसो गर्दा के भन्छ भने कहिलेकाहीँ बच्चा नआएको बच्चा इन्डिया गइसकेको बच्चा पढ्यो पछि हेरेँ, म पनि समितिमा थिएँ, हेर्छु त बच्चा चाहिँ अब वार्षिकमा छैन, अर्धवार्षिक चाहिँ त्रैमासिक परीक्षा नम्बर चढेकै छ टिचरको, खोल्दै जाँदा भाजी पल्टाउँदै जाँदा त बच्चा त अटेन्डेन्स भएको एक महिनासम्म आज त्यसपछि आएकै छैन बच्चा।
अनि
शङ्का भयो। कपी हेरौँ भन्ने कुरा कहाँ झगडै भएको भयङ्कर। कपी हेरौँ न यहाँ भन्दाखेरि के भएछ कवि भने कवि त घर मेरोले आगो बाल्नु हुँदैन भने एउटा कुरा तर थाहा होला, हाम्रो मूल दस्तावेज भनेको हाम्रो पाठ्यक्रम।
हो,
निरन्तर मूल्याङ्कनका आधारहरू: कक्षा सहभागिता, परियोजना कार्य, सृजनात्मक कार्य, कक्षा कार्य।
आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रमले के बोलेको छ भने आधारभूत तहको कक्षा 1-3 मा 100% मूल्याङ्कन निरन्तर विद्यार्थी मूल्याङ्कनबाट गर्नुपर्ने छ भनेको छ। के भनेको छ अरे?
उपलब्धि परीक्षा, व्यवहार परिवर्तन,
अन्य थप एकाइ परीक्षा
त्यसो यो मापदण्ड यति उति भन्ने कुरामा विवाद गर्नु भन्ने कुरामा यो मैले भने होइन,
शिक्षकले चाहेमा अन्य थप गर्न सकिने। कहिले
पाठ सकिए
यो
गर्ने?
पश्चात
आफ्नो विषयवस्तुको समाप्ति पश्चात वा पढाएको पाठ सकिने बित्तिकै सकिए पश्चात निरन्तर मूल्याङ्कन गर्नुपर्छ।
क्यासको चाहिँ सिद्धान्तले भनेको कुरा हो कि आफ्नो विषयवस्तुको समाप्ति पश्चात वा पढाएको पाठ सकिए पश्चात मूल्याङ्कन। मैले भने होइन है सर, यो सिद्धान्तले भनेको कुरा हो। तपाईँले बनाउने हो, हामीले बनाउने हो। 4 दर्जन 5 दर्जन 6 दर्जन विवाद गर्दै गर्ने। तपाईँले कतिवटा आधार तिनवटा रेटिङ स्केल मानेको छ यसले, न्यून, मध्यम र उत्तम।
हो।
भनेपछि तिनवटामा एउटा पाउनु भनेको 33% हो, पास त भइहाल्यो नि सर।
त्यसैले आधार बनाइयो।
हजुर।
होइन सर, 40 गराएको नि सर, त्यही भएर एउटा पाउनु त्यो पास पनि गइहाल्यो, त्यही भएर 40% बढाइदियो।
हो।
प्राइमेरीको एकको सरले गर्नुहुन्छ, एकको म्याडमले गर्दा भन्नुहुन्छ कि यो विषय राखेर राम्रो तपाईँले राम्रो त्यो बरु हामीले यति पनि सिकायो भने नभन्नु होला है,
रेजालाई अङ्कमा लैजाने तरिका। रेजाको प्रतिशत is equal to जम्मा रेजा सङ्ख्या भागा पाठ सङ्ख्या इन्टु 6 इन्टु 3 को जम्मा इन्टु 100%।
यस्तै गर्थ्यौँ हामी, निकाल्थ्यौँ।
भन्नु पर्दैन।
पाँचवटा पाठ पढायो भनेपछि त्यसले पाउनुपर्ने 18 5 90वटा पाउनुपर्छ रेजा।
प्रथम त्रैमासिकसम्म पढाइ भएका पाठ 5, मूल्याङ्कनका आधारहरू 6,
सुन्नु अब होइन, कहाँ 18 5 90 हुन्छ,
जम्मा जम्मा
रेजा अधिकतम सङ्ख्या 3।
सबैमा 3 पायो भने पो त हुन्छ त।
त्यो भने 94
5 इन्टु 6 इन्टु 3 90 त भयो, यस भयो। र उसले कति पारेछ भने त्यो गन्दाखेरि 6वटामा कोहीमा 2 पाएर कोहीमा 3 पाउँदाखेरि 85वटा पारेछ।
50।
जब हिसाब गर्नु पनि 94% आउँदो रहेछ। यो भने चाहिँ 80 भन्दा माथि भएपछि क हो भनेर रेटिङ गर्ने।
उसले पाएको 85 भयो, पाउनु पर्ने 90 भयो।
पाँचवटामा यति पाउँछ सर।
त्यहाँ सबैको कुरा सुन्दै थिएँ होइन।
होइन भन्नु, यस दाजु एकदम राम्रो कुरा सर, खोटाङको कुरा गरिरहनु भएको छ।
खोटाङमा चाहिँ कस्तो रहेछ भन्दाखेरि यहाँ चाहिँ दाङ आउँदा मैले त्यो देखिनँ। अब उहाँको कुरा म यहाँ आफ्नो स्कुलमा पहिला सुरु गर्छु भनेर मलाई चाहिँ लागिरहेको छ अब होइन। त्यहाँ कस्तो रहेछ भन्दाखेरि
सुन्नु पऱ्यो।
त्यो निरन्तर विद्यालय मूल्याङ्कनमा जिल्लाले नै एउटा सबै त्यो विज्ञ टोली बसेर उनीहरूले मारिपारि जे जे आएको छ नि प्रत्येक तहमा निभा के अरे 6 8मा अनि 1 3मा र 4 5मा उनीहरूको कतिवटा मापदण्ड छ नि, त्यो मापदण्ड अनुसार प्रत्येक मापदण्डमा पहिला शीर्षक भयो प्रत्येक पाठको बनाउनु पर्ने होइन, अथवा प्रत्येक दिनको पनि हुनसक्छ।
एक तिनमा निभातलाई पनि त्यही गरिरहेको छ। फर्म आफै उपलब्ध
त्यसमा टिचरले हरेक दिन चाहिँ त्यहाँ रेजा त्यो रजिस्टरै छुट्टै कक्षा कक्षा वाइज रजिस्टर तयार हुन्छ, अनि प्रत्येक विद्यार्थीको नाम पनि लेखिन्छ त्यहाँ हाजिरी स्टाइलमा, अनि प्रत्येक दिनको त्यहाँ रेजा लाग्छ। अनि त्यही अनुसारले त्यो एउटा पाठ पढाइसकेपछि त्यसको एभरेजमा अघि सरले कता एभरेजको कुरा गर्नुभयो, एभरेजमा कतिवटा पढ्न सक्छन् दिनमा, एउटा पाठभित्र छवटा रे उ छन् नि मापदण्ड, अथवा एउटा उसभित्र छवटामा उसले 3 3 सबैमा पायो भने 6 3 18 हुन्छ, 18 फेरि 6ले के गर्नु पऱ्यो भाग गर्नु पऱ्यो।
18 फेरि छले भाग गर्नुपर्ने
त्यसैले एभरेज निकाल्दा प्रत्येक दिनको प्रत्येक पाठको के गरेर निकालेर अन्त्यमा के गरिन्थ्यो समराइज गरिन्थ्यो।
त्यस्तो होइन। तर तिन दुई
तर त्यो फर्मेट त्यो थियो। अनि म यहाँबाट गएँ
सहायक मापदण्ड भन्नुहोस्, सहायक मापदण्ड बनाइरहेको थियो, प्रत्येक सहायक मापदण्ड
साइडमा प्रत्येकको बनाइएको थियो कि। अनि कतिपय अवस्थामा के गरियो छ भन्दाखेरि सबै ठाउँमा त्यो गर्नेले गरे, अलिकति झन्झिलो पनि छ नि त।
सधैँ हुन्छ।
अनि त्यो नभइसकेपछि प्रत्येक पार्टको त्यो सहायक मापदण्ड नराखिकनै एभरेजमा त फाइन्डिङ राख जम्मा भनेर राखिदिन्छ एउटाको प्रत्येक पार्टको त्यो एउटै एभरेजमा चाहिँ टोटल पाएकोमा 18 पाउनु पऱ्यो, उसले 3 भनेर चाहिँ हाइएस्ट भनेर एभरेजमा राखिदिन्छ क्या, 3 भनेर त्यसलाई जम्मा जम्मा अथवा 3 पाउनेले 3 पाउँछ राम्रो गरेकोले, अनि राम्रो गरेकोले 2 पाउँछ, नर्मल त 1 भइहाल्यो, 1 भन्दा तल दिन पाइएन।
त्यो रेजा दिने बेला
त्यसरी लागेको पनि देखियो क्या।
होइन होइन, त्यो चाहिँ
प्रश्न बनाउँदा ख्याल गर्नुपर्ने कुराहरू। सबै प्रकारका प्रश्नहरू बनाउने गर्नुपर्ने, आफूले सिकाएकोबाट प्रश्न बनाउनु पर्ने,
यस यस हाम्रो करिकुलमले जुन जुन तहको भनेर तोकेको छ त्यो तहको ठ्याक्कै त्यही अनुसारको प्रश्न आउनुपर्छ।
अङ्कभार तोकिनुपर्ने, अङ्कभार तोकिँदा विभाजन योग्य बनाउनु पर्ने।
खाली भनेर नआउनु पर्छ नि त हातमा, खाली त्यो त एकदम अगाडि त्यहाँ क्लोज हो। अब हामीले रिलेटेड कुरा हो, सिकाएको कुरा हुनुपर्छ, सिकाएपछि मात्रै आए गाँसिने हो। कति पनि नसिकाएर कुनै पनि कुरा चाहिँ मूल्याङ्कन गर्न पाइँदैन। त्यसले आफूले सिकाएकोबाट प्रश्न बनाउनुपर्छ, एक्सर्साइजबाट होइन, क्वेसन ब्याङ्कबाट होइन, आफूले सिकाएकोबाट। तपाईँले के के सिकाउनु,
आफूले सिकाएको ज्ञान वा सिप चाहिँ पर्ने खालको
तर हाम्रो नगरपालिकामा चाहिँ नगरपालिकाले पहिला सुरु आउँछ सर, उसले बनाएको छ, निकाल्छ सर, क्यालेन्डर नै बनाएको छ कि
तपाईँले के त्यो त यहाँसम्म यो पाठसम्म भनेर बना त होला नि, के अरू के होइन र?
त्यति मात्र।
आफूले बनाउनु पाइएन।
त्यो महत्त्व कुरा आउँछ, त्यहाँ चाहिँ अलिक फरक हुन्छ। तर स्पेसिफिक एन्सर आउने कुरामा चाहिँ विभाजन योग्य भएन भने त्यस्तो गर्न पाइँदैन। तर हामीले गरेका हुन्छौँ सर। कस्तो तपाईँले हेर्नु, आफै गरी हेर्नु होला, बिल्लाले बनाएको कसले बनाएको हेर्नु, आफै हाँसो उठ्छ, के बनाएर यस्तो क्वेसन
वर्णन गरेर भनिदिन्छ नि त।
यसो ठ्याक्कै मापदण्ड त पाठ्यक्रमले दिएको छैन सर, तर त्यो फिचरले ख्याल गर्नु पर्छ, मैले सिकाएको नि बच्चालाई यस्तो भएर।
सरल, मध्यम र जटिल सबै प्रकारका
त्यसैले के भनिएको छ भने प्रश्नको साथसाथै उत्तर कुञ्जिका बनाउन जरुरी छ, टिचरलाई पनि मूल्याङ्कन हुन्छ, किनभने उत्तर त
प्रश्नहरू समेटिनुपर्ने। प्रश्नहरू बहुअर्थी नहुनुपर्ने।